आउँदैन, ठिक छ, ठिक छ।
ठिक छ,
उहाँलाई साथ मात्रै दिएको।
अनि साथ मात्रै दिने
अघि फोटो खिच्दाखेरि माथि तल मिलाउनु खोज्छु, माथि मिल्दैन, माथि मिल्दैन, तल मिल्दैन।
छ अहिले हेर्नु।
ठिक छ, बल्ल मिल्यो, ल बल्ल मिल्यो।
बराबर।
हजुर दाइ, हजुर हजुर,
हामी आउँछु क्या
ए अँ
राजन भाइ पनि माथि जानु, हामी त छेक्नु कि
हजुर
ठिक छ, ठिक छ।
क्या छेक्छ
भाइ सर्टकट गरौँ न त।
के अरे साथीहरू सर्टकटमा है।
अहिलेसम्म कतिको सिग्नेचर
अहिलेसम्म हाम्रो आधिकारिक 37 लाख जति भएको छ। 37 होइन, 37 लाख त्यो छ।
1 करोड 37
अब हाम्रो अहिले विभिन्न जिल्लाहरूमा जिल्ला संरचना अन्तर्गत पनि चलि नै रहेको छ। अनि अब तपाईँ चाहिँ प्रदेशहरूमा पनि भएको छ। अब 30 गतेबाट चाहिँ अब विभिन्न जिल्लाहरूमा फेरि कार्यक्रम छ।
अहिले पनि भइरहेको छ होला है।
हस्ताक्षर अभियान
सर, एकचोटि शुभ नाम भनिदिनुहोस्।
राजन अधिकारी।
हजुर, राजेन्द्र घिमिरे।
राजन अधिकारी। अधिकारी।
ए राजेन्द्र।
अधिकारी राजन अधिकारी।
अधिकारी कहाँको अधिकारी छ त?
अनि खोटाङ।
है, खोटाङ।
खोटाङ ए हजुर,
खोटाङ सर्वप्रिय खोटाङ पनि अधिकारी नै हो। कास्टो
अधिकारी।
हस् हस्।
हजुर, मैले चाहिँ यहाँ अब काठमाडौँ आएको म 2 दिन भयो। यहाँ हस्ताक्षर अभियान पनि चलिरहेको अवस्थामा एउटा रविजी प्रति चाहिँ राज्यले प्रतिशोध साधेको हो कि भन्ने एउटा आम नेपालीको कुरामा मेरो पनि एउटा समर्थन छँदै यहाँ आएर चाहिँ हस्ताक्षर गर्न होइन। अब हामीले राज्यको तर्फबाट प्रतिशोधको कुराहरू विभिन्न मिडियाबाट र उहाँको चाहिँ छानबिन समितिबाट भएका कुराहरूलाई पनि यसो अड्कलबाजी गर्दाखेरि प्रतिशतै हो भन्ने लाग्छ। अब
तपाईँले कस्तो अनुभव भइरहेछ आज यहाँ आएर तपाईँले हस्ताक्षर गर्ने?
होइन, यहाँ खुसी लाग्यो मलाई। हस्ताक्षर अभियान चाहिँ कन्टिन्यू देखेँ, यसमा अझ खुसीको कुरा हो। र प्रतिशोध यदि हो भने यो प्रतिशोध हुनु हुँदैन र आम नेपालीको समर्थन पनि देखिन्छ र यसलाई नेपाल सरकारले राज्यले चाहिँ विशेष त मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्छ।
यसभन्दा अगाडि चाहिँ हजुर कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो, राजनीतिक दलप्रति कस्तो आस्था राख्नु?
होइन, राजनीतिक दलमा आस्था हुन्छ, विचार हुन्छ नै, कुनै एउटा दलमा आस्था विचार हुन्छ। त्यो सँगसँगै अब सबै दलीय व्यवस्थामा अब एक दल अर्को दल भन्नेतिर हुँदैन। हामीले एउटा सुनिश्चित एउटा चाहिँ दिगो विकास निर्माणको एउटा चाहिँ व्यवस्थालाई अँगालेर अगाडि बढ्नुपर्छ। त्यसको साथ समर्थन आम नेपालीले गर्नुपर्छ भन्ने लाग्छ।
यो पालो लास्टमा भने चाहिँ तपाईँ सबैभन्दा अग्लो व्यक्ति हुनुहुन्छ नेपालको भनिएको छ।
हो हो हो
तपाईँको ढिलो इन्ट्रीलाई चाहिँ हामीले कसरी हेर्ने अथवा राजसभाले कसरी स्वीकार्ने?
होइन, अब रासपामा ढिलो इन्ट्री भन्ने होइन, हामी रविजीसँग त मेरो पुरानो मित्रता पनि हो। र अब ढिलो इन्ट्री होइन, मैले निहालिराखेको छु र मैले बुझिराखेको छु। अब कारणवश काठमाडौँ आउन ढिलो भएकै हो।
तपाईँको हाइट अनुसार नेपालको सगरमाथा पनि अग्लो छ, अब यसले चाहिँ राजसभालाई अझ धेरै माथि लैजान्छ भन्ने विश्वास गर्न सकिन्छ?
होइन, अब यस्तो छ, रासपामै चाहिँ अहिले अब पार्टी प्रवेश गरेरै रासपाको सदस्यता भन्ने कुरा होइन। म एउटा आम नेपालीको एउटा सिङ्गो एउटा व्यक्ति, नेपालको अग्लो व्यक्ति, नेपालको सम्पत्ति भन्ने जुन आम नेपालीले बुझ्नु भएको छ, त्यो हिसाबले मैले चाहिँ एउटा विशेषतः पार्टीगत हिसाबले राजनीतिक दलसँग आबद्धत्वको भन्दा पनि एउटा अहिलेको समय सान्दर्भिकको एउटा चाहिँ माहौल परिवर्तन चाहन्छ नेपालीले, त्यसको खातिर पनि म रासपामा रविजीप्रतिको जुन प्रतिशोधको कुरालाई लिएर हस्ताक्षर गर्नुपर्छ भन्ने लागेर आएको।
अहिले विशेष अब राजनीतिक दललाई तपाईँ कसरी हेर्नुहुन्छ? सँगसँगै राजसभाप्रति तपाईँको आफ्नो आस्था नभए पनि नेपाली राजनीतिक दलमा चाहिँ अहिले पछिल्लो पुस्तालाई एकदमै न्याकेको भन्ने खालका विश्लेषण हुन थालेका छन्। यो राजसभाले लाउने आरोप पनि हो एक हिसाबले, आफ्नो विपक्षलाई लाउन पाइयो भने तपाईँहरू जस्ता व्यक्ति अर्थात् युवाले राजनीति बुझ्न आवश्यक छ कि छैन?
हजुर, अहिलेको माहौलमा अत्यन्तै अति नै आवश्यक छ। आम नेपाली युवाहरूले देशलाई एउटा सुनिश्चित ढङ्गले अगाडि बढाउनलाई र बिग्रन्त व्यवस्थालाई अगाडि बढाउने सुधार्ने कुराहरूमा सम्पूर्ण दायित्व युवाप्रति छ। त्यसमा सबै युवाले चासोको विषय लिनुपर्छ।
भित्र गएर हस्ताक्षर गर्नुभयो भने अब तपाईँलाई राजसभामा प्रवेश गर्यो, नेपालको सबैभन्दा अग्लो व्यक्ति चाहिँ राजसभामा प्रवेश गर्नुभयो भनेर हामीले भन्नु मिल्छ कि मिल्दैन?
होइन, त्यतातिर जान मिल्दैन, किनभने पार्टी कार्यालयमा आएर एउटा व्यक्तिप्रति भएको केही नेगेटिभ कुराहरू छन् कि भन्ने कुरा मैले बुझेर एउटा हस्ताक्षर अभियान गर्दैमा पार्टी प्रवेशमा र रासपाले आश गरिहाल्नुपर्छ भन्ने कुरा पनि होइन।
मिल्दैन।
अब त्यो विगतले र समय सन्दर्भ जाने कुराहरू हो। र एक त फेरि म नेपालको अग्लो व्यक्ति, मैले कुनै पार्टी प्रवेश गरेर राजनीति गर्नुपर्छ भन्ने लाग्दैन। मैले सबै पार्टीहरूलाई, सबै साथीहरूलाई एउटा सजग र सचेत गराएर मैले सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
राजसभाले भिन्न भिन्न व्यक्तिहरूलाई प्रवेश गराइरहेका छन्। हुन त यो 84को लागि एउटा निकै राम्रो ट्विस्ट पनि छ।
हजुर,
तपाईँले चाहिँ राजसभासँग बार्गेनिङ गरेर ढिलो इन्ट्री हो कि तपाईँ?
होइन, यो म त्यो हिसाबले अगाडि बढ्न चाहन्न। अब बार्गेनिङका कुराहरू हुँदै भन्दै गर्दा ममा त्यो पनि हुँदैन। मैले एउटा निष्पक्ष तरिकाले म एउटा नेपालको अग्लो व्यक्ति भएको नाताले समाज परिवर्तन गर्ने कुरामा रासपा मात्रै नभएर आउँदा पुस्ताहरू अरू अन्य अन्य पार्टीहरूलाई पनि मैले साथ सहयोग गर्नुपर्छ, रासपा मात्रै होइन। त्यसो भन्दै गर्दा रासपालाई सहयोग गर्नु हुँदैन भन्ने कुरा पनि होइन। अहिलेको नयाँ जेनेरेसनमा रासपाले एउटा चाहिँ नयाँ एउटा सिर्जना छरेको छ, त्यसलाई समेटेर आम युवाले समर्थन गर्नुपर्छ भन्ने पनि लाग्छ।
सम्भवतः धेरै जनताहरूले अहिलेसम्म तपाईँलाई देख्नु भएको थिएन होला, आज पहिलोचोटि देखिरहेको छ होला मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ। अब तपाईँहरू जस्ता व्यक्तिले तपाईँको आफ्नो व्यक्तिगत रूपमा चाहिँ राजनीतिक दललाई अझ माथि लैजान, राजनीतिबाटै देश परिवर्तन हुन्छ भनेर चाहिँ कहिलेसम्म त ठान्नुहुन्छ कि तपाईँ आफ्नो एउटा इतिहास मात्रै देख्नुहुन्छ, दोस्रो इतिहास देख्ने तयारी छ कि छैन?
होइन, अब हामी जस्तो व्यक्तिले, हामी जस्तो व्यक्तिलाई पनि राजनीतिक दलले बुझ्नुपर्छ भन्ने मेरो एउटा कुरा हो। हामी जस्तो व्यक्तिलाई, जस्तो होचा पनि छन्, अग्ला पनि म छु अग्लो, होचा व्यक्तिको पीडा के छ, अग्ला व्यक्तिको समस्या के छन् भन्ने कुरा राज्यले पहिलो विषयमा चाहिँ ध्यान आकर्षण गर्नुपर्छ। त्यसपछि हाम्रो बाँच र बचाउ भन्ने कुराहरू जुन अभियान नै छ त्यसलाई पहिलो प्राथमिकता हो। र हामी पहिले चाहिँ हामी नेपालको अग्लो व्यक्ति म हुँदै गर्दा मेरा विभिन्न समस्याहरू कुनै पार्टीले पार्टीको लागि मलाई युज गर्ने होइन, समस्यालाई पनि समाधान गर्नेतिर जानुपर्छ। नेपालको अग्ला व्यक्ति, होचा व्यक्ति र विभिन्न समस्या भएका व्यक्तिहरूलाई समेटेर लानुपर्छ, त्यसको एउटा नीति व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा पनि जोड गर्छ।
राज्यले अहिलेसम्म कदर गरेको छैन भन्ने तपाईँको गुनासो?
अनि कदर गरेको छैन भन्ने कुरामा पक्कै पनि भन्न सकिन्छ, राज्यको तर्फबाट कदर छैन नै भन्न सकिन्छ।
नेपालको होचो व्यक्ति भनेर त धेरै मिडियामा पनि आइरहेका थिए, तपाईँ मिडियाबाट टाढा हुनुभयो कि तपाईँलाई मिडियाले देखेन कि क्यामेरामा कैद किन हुनु भएन यसभन्दा?
होइन, यस्तो छ, अब मिडियामा आउनलाई मैले एउटा नयाँ कुनै सिर्जना, नयाँ कुनै कार्य गर्नुपर्ने हुन्छ। अब त्यो कार्यमा म अहिलेसम्म छैन। म एउटा स्थानीय लेभलमा सामाजिक कार्यको चाहिँ एउटा ढाँचा तयार गरेर म आफू अगाडि बढिरहेको अवस्था छ। अब होचा व्यक्तिहरू हाम्रै नेपालमा हुनु त विश्वमा नाम चिनाउनु भयो। कोही समयमा म पनि विश्वको चाहिँ फर्स्ट हुँदै सेकेन्ड, अहिले थर्डमा छु। र अब यिनी कुराहरूलाई राज्यले प्राथमिकतामा राख्नुपर्छ र राज्यप्रति र पार्टीप्रति हामीले पनि त्यस्ता कुराहरूमा राजनीतिक दललाई निष्पक्ष तरिकाले समय सान्दर्भिक हामीले पनि विचार गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
तपाईँ जस्तो व्यक्तिले अन्तिम मेरो प्रश्न, राजसभामा मिसन 84मा आफ्नो धार्मिक प्रबन्धमा संसद भवनभित्र तपाईँलाई देख्न पाउँछ कि पाउँदैन?
भाइ, मैले यो विषयमा अहिले सोचेको छुइनँ।
बोल्नु।
हस्, thank you. लामो भयो त भाइ, भनिरहेको छु, फोटो त्यस्तो नराम्रो होइन।